Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु एउटा फरक भिन्दै र बेग्लै खालको म्याजिक लिएर, र तपाईँ हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। फ्रेन्ड्स, आज म तपाईलाई निकै रमाइलो एउटा म्याजिक देखाउन गइरहेको छु। यो म्याजिक हेरेर पक्कै पनि तपाईले नयाँ कुरा सिक्नुहुनेछ र मनोरञ्जन लिनुहुनेछ। फ्रेन्ड्स, आज म तपाईलाई आज म अलिक फरक तरिकाले देखिएको छैन त फ्रेन्ड्स, मसँग ह्याट छ, यो एउटा म्याजिक ह्याट पनि हो। अब म आज यही ह्याट सम्बन्धी म्याजिक देखाउँछु फ्रेन्ड्स। अब म यो ह्याट तपाईलाई देखाउन गइरहेको छु फ्रेन्ड्स। ल हेर्नुहोस्, यो मेरो ह्याट हो फ्रेन्ड्स। तपाईँ देख्न सक्नुहुन्छ यो मेरो ह्याट, यो ह्याट हो। यो ह्याटमा पूर्ण रूपमा यो ह्याट खाली छ फ्रेन्ड्स। तपाईँ देख्न सक्नुहुन्छ यो मेरो ह्याट, यो ह्याट पूर्ण रूपमा खाली छ फ्रेन्ड्स, खाली छ। अब म यो ह्याटबाट म आफ्नी प्रेमिकालाई, म पहिलोचोटि कतै डेटमा जाँदैछु भने अब म उनलाई के के दिन सक्छु त हेरौँ है त। म यहाँबाट के के निक्लिन्छ। ल म एकचोटि यो ह्याटमा मन्त्र गर्छु। ओम हु ओ ब्युटिफुल फ्रेन्ड्स, म आफ्नी प्रेमिकालाई सबैभन्दा पहिला यो गुलाबको फुल दिन सक्छु यो ह्याटबाट, छैन त रमाइलो फ्रेन्ड्स। यसै गरी म तपाईँलाई फेरि अर्को एउटा यो ह्याटबाट के के निस्किन्छ त अब हेर्नुहोस् है त। यो बडा रमाइलो ह्याट छ, यो प्रेमी प्रेमिकाको लागि निकै उपयोगी छ यो ह्याट फ्रेन्ड्स। अब म मेरो प्रेमिकालाई यसपछि मैले उनलाई गुलाब दिएँ, त्यसपछि पनि म उनलाई अब के दिन सक्छु त फ्रेन्ड्स। अब मलाई यहाँबाट के आउँछ त म हेर्दै जान्छु फ्रेन्ड्स। ओ फ्रेन्ड्स, यहाँबाट त के हो यो? Dairy milk chocolate friends, लेडिजहरूलाई निकै मनपर्ने यो चक्लेट कति जान्दो रहेछ यो ह्याट फ्रेन्ड्स। अब यहाँबाट चक्लेट पनि आयो, म उनलाई चक्लेट पनि दिन्छु फ्रेन्ड्स, उनलाई खुसी पार्नको लागि फ्रेन्ड्स। अब अझ पनि उनी खुसी हुन्नन् फ्रेन्ड्स, के गर्ने, प्रेमिकालाई फकाउन निकै गाह्रो छ फ्रेन्ड्स, होइन? अब यसपछि मैले गुलाब पनि दिएँ, चक्लेट पनि दिएँ, अझ पनि उनी फकिन्नन्, म के गरौँ फ्रेन्ड्स। अब यसपछि म यहाँ मन्त्र गर्छु, ओम फु फ्रेन्ड्स। अब त पक्कै पनि उनी फकिन्छन् होला। मैले उनलाई एउटा हिराको औँठी दिएँ फ्रेन्ड्स, अब त उनी नफकिने कुरै छैन। यो एउटा हिराको औँठी फ्रेन्ड्स। अब मैले यो म्याजिक ह्याटबाट उत्पत्ति गरिसकेँ फ्रेन्ड्स। अब उनी मेरो लागि समर्पित भइसकिन् फ्रेन्ड्स। Welcome back friends. पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर मन पराउनु होला फ्रेन्ड्स। यदि तपाईँ नयाँ भ्युअर्स हुनुहुन्छ भने कृपया मेरो दायाँपट्टि साइडमा सब्सक्राइब बटन रहेको छ, सब्सक्राइब गर्न नबिर्सिनु होला फ्रेन्ड्स। त्यसै गरी लाइक, कमेन्ट र सेयर पनि गर्दै जानुहोला। मेरो लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकन पनि दबाउन नबिर्सिनु होला फ्रेन्ड्स। अब लागौँ आजको म्याजिकल ट्रिक्स के थियो त फ्रेन्ड्स। मसँग थियो एउटा ह्याट, स्पेसल्ली यो ह्याट नर्मल ह्याट हो, जुन म्याजिसियनहरूले प्रयोग गर्छन् त्यो ह्याट चाहिँ होइन फ्रेन्ड्स। यो नर्मल ह्याट हो, जुन म्याजिसियनहरूले प्रयोग गर्छन् त्यो ह्याट अलिक गहिरो हुन्छ र अलि लामो पनि हुन्छ फ्रेन्ड्स। यसमा रहेको एउटा ट्रिक के छ भने फ्रेन्ड्स, यहाँ मैले एउटा बिचको भागमा एउटा तह बनाएर राखेको छु फ्रेन्ड्स। यो बिचको भागमा एउटा यस्तो मैले तह बनाएको छु र यहाँभित्र मेरो देख्न सक्नुहुन्छ सबै चिज छ, गुलाब छ, चक्लेट छ र औँठी पनि छ फ्रेन्ड्स। मेरो तिनैवटै चिजहरू मैले यहाँ राखेको छु फ्रेन्ड्स। तिनवटै चिजहरू मैले यहाँभित्र राखेको छु र मैले यो राख्दाखेरि मैले यसलाई यसरी निकाल्छु, तब यसलाई यसरी निकाल्ने पनि होइन फ्रेन्ड्स, म तपाईँलाई बताउँदै जान्छु। खास यहाँबाट म्याजिसियनहरूले खरायो, परेवा आदि इत्यादि चिजहरू निकाल्छन्। कसरी निकाल्छन् भन्दा यसलाई यसलाई यसरी निकालिरहनु पनि हुँदैन फ्रेन्ड्स। खास यसमा यहाँ बिचमा एउटा भाग छेद गरिएको हुन्छ र हात यसरी छिराइन्छ फ्रेन्ड्स। यहाँबाट हात यसरी छिराएर अनि यहाँबाट यसरी निकाल्ने हो फ्रेन्ड्स। यसको तरिका यस्तो हुन्छ। अब यहाँबाट हामीले जे पनि निकाल्न सक्छौँ, तर म्याजिसियनहरूले युज गर्ने, जादुगरहरूले प्रयोग गर्ने ह्याट अलि लामो हुन्छ ताकि यहाँ धेरै सामान अटोस्, धेरै सामान उनीहरूले जे पनि निकाल्न सकुन्। अनि बिचमा एउटा तह राखिएको हुन्छ, यो तहलाई यहाँ लक गरिएको हुन्छ र बिचबाट यहाँ हातले घुसाउँदै जे चाह्यो त्यही निकाल्न सकिन्छ। फ्रेन्ड्स, यो ह्याटको विशेषता यही थियो। मैले तपाईँहरूलाई यो ह्याटको नर्मल, आज मैले यहाँबाट परेवा निकाल्ने उद्देश्य थियो, परेवा त मैले आज निकाल्न सकिनँ, सायद अर्को दिन यही विधि प्रयोग गरेर म तपाईँलाई परेवा निकालेर देखाउँछु। अब तपाईँले बुझिहाल्नुभयो। अब त्यो परेवा निकाल्ने भिडियो त्यति इन्ट्रेस्टिङ त हुँदैन होला, सायद म अन्य तरिकाबाट परेवा निकालेर उडाउने नै छु, तपाईँ पर्खँदै गर्नुहोला त्यतिन्जेलको लागि। तर फ्रेन्ड्स, मैले आज तपाईँहरूलाई म्याजिकल ट्रिक्स त बताएँ, आजको म्याजिकको ट्रिक के थियो यो त मैले तपाईँहरूलाई बताइसकेँ। फ्रेन्ड्स, अहिले पनि कतै तपाईँले सब्सक्राइब गर्न बिर्सनुभयो कि प्लिज सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्। यसै गरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला फ्रेन्ड्स। त्यसै गरी मेरो लेटेस्ट भिडियो अपडेट हुनका लागि, लेटेस्ट भिडियो थाहा पाउनका लागि तपाईँले बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला। Friends, thank you for watching this video.